What a entertaining Champions League night it was. गए राति चाहिँ च्याम्पियन्स लिगमा निकै नै बिग म्याचहरू भएका थिए, जस्तै चेल्सी भर्सेस बायर्न र एथलेटिको म्याड्रिड भर्सेस लिभरपुल र पिएसजीले पनि एटलान्टासँग खेलेको थियो। र अब कुरा गरौँ चेल्सी र बायर्नको म्याचको बारेमा, जहाँ चाहिँ बायर्न म्युनिकले चेल्सीलाई 3-1ले हराएको छ। र यो म्याचमा चेल्सी चाहिँ निकै नै अनफर्चुनेट रह्यो, जहाँ चाहिँ चेल्सीले आफ्नै इररका कारण यो गेम हार्न पुग्यो। र यो गेममा चाहिँ चेल्सीले निकै नै एररहरू गर्यो, जसको फाइदा उठाउँदै बायर्नले गोल हान्यो। र फर्स्ट गोल चाहिँ चेल्सीका डिफेन्डर चालोबाले ओन गोल गर्न पुगे र बायर्नले लिड लियो। र त्यसपछि आफ्नै डी बक्समा काइसेडोले ह्यारी केनलाई लडाउन पुगे, जसको कारणले गर्दा चाहिँ बायर्नलाई पेनाल्टी मिल्यो र त्यसलाई बायर्नले कन्भर्ट पनि गर्यो र लिड चाहिँ 2-0को थियो। र त्यसको 6 मिनटपछि कोल पाल्मरले गोल गरेर चेल्सीलाई 2-1मा ल्याएका थिए। र त्यसपछि चाहिँ पहिलो हाफमा 2-1 थियो स्कोर लाइन। र सेकेन्ड हाफमा पनि फेरि चेल्सीको डिफेन्सिभ इररका कारण ह्यारी केनले फाइदा उठाएर गोल हाने र 3-1 भयो स्कोर लाइन। र जसले गर्दा चाहिँ चेल्सी आफ्नै इररका कारण हार्न पुग्यो यो म्याच। र यद्यपि यो चाहिँ लिग फेजका म्याच भएर त्यति आत्तिनु पर्ने देखिएको छैन। र अब गेमहरू अगाडि बढ्दै गर्दाखेरि चेल्सीले चाहिँ आफ्नो डिफेन्सलाई निकै नै मजबुत गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दा चाहिँ उनीहरूले यस्तो डिफेन्सिभ एरर गर्न नपुगुन्। र अब कुरा गरौँ अर्को big match Liverpool versus Atletico Madrid, जहाँ चाहिँ लिभरपुलले लेट गोल गरेर विन निकालेको थियो। र यो म्याच चाहिँ 3-2ले लिभरपुलले आफ्नो नाम गरेको छ, जहाँ चाहिँ लिभरपुलका लागि भर्जिल भ्यान्डाइक, जुन चाहिँ लिभरपुलको क्याप्टेन हुन्, उनले लास्ट मिनटमा गोल गरेर आफ्नो टिमलाई जिताएका छन् भने र यो म्याचमा चाहिँ एथलेटिको म्याड्रिडको लागि मार्कस लेरोन्टेले दुई गोल गरेका थिए। र यो म्याचमा चाहिँ एथलेटिको म्याड्रिडले कमब्याक गरेर ड्र गरेको थियो र पनि एथलेटिको म्याड्रिडले यो गेम जित्न भने सकेन। र त्यस्तै पिएसजीले पनि अटलान्टामाथि 4-0को डोमिनेटिङ भिक्ट्री निकालेको छ। भोलि चाहिँ big match Napoli versus Manchester City र न्युकासल युनाइटेडले चाहिँ बार्सलोनासँग खेल्नेछ। र यो म्याचमा चाहिँ लामिन यामाल आउट रहनेछन्, जुन चाहिँ एक ह्युज मिस हो बार्सलोनाको लागि। र आजको लागि चाहिँ भिडियो यति नै। Thank you for watching the video.